बुढी माउले गएर सारा पोको बनाइछिन् हजुर। सारा पोको बनाइछिन् र चाहिँ जाने ल जा भनिहालिस्, जान्छु म, बस्दिन तेरो घर। गए जानु। दिउँसो 2 बजेतिर कुम्लो बोकिछन् र घरबाट हिँडेछिन्। घरबाट हिँडिन्, कुन चोकमा पुगिन्? नजिक कुन चोक छ खै बुवा, कुन चोक छ यहाँ नजिक भरतपुर जानलाई? गीतानगर। सधैँ जान्छु सधैँ जान्छु सधैँ जान्छु, गए जानु नि त नि भनिदियो घरमा बुहारीले। कुम्लो काम्लो बोकेर गीतानगर लागिन् बुढीमा। होइन आमा साँच्चै जाने? जा भनेपछि त के बस्ने? जान्छु नि। कहाँ जाने नि? मर्न जाने। कहाँ जाने? कुम्लो बोकेर आमा हिँड्नु हो। गीतानगर चोकमा पुगेको 3 बजेछ। पट्यानीतिरबाट गाडी आउला र भरतपुर जाउँला भनेर गाडी कुरेर बसेको, ट्याक्क मन्टेश्वरीको गाडी छुट्टी भएर नाति आउने बेला भएर रहेछ। हेर्नु है, मन्टेश्वरीको छुट्टी भएर नाति 3 बजे घर आउने बेला भएर रहेछ। ट्याक्कै हजुरआमा गाडी चढ्न खोज्नु, नातिले गाडी चढ्न लागेको हजुरआमालाई मन्टेश्वरीको गाडीबाट देखेर बोलाइहाल्यो, आमा कहाँ जान लाग्यो, म पनि हजुरसँग जान्छु भने। त्यो वचन सुन्ने बित्तिकै के को घरको कुरा सम्झनु, आमा त फुत्तै गाडीबाट झरेर नातिलाई गएर अँगालेर, मेरो बाबा तिमीलाई छोडेर म कहाँ जान्थेँ हो। यही वैराग्यको नाम हो मर्कट वैराग्य। यसैलाई भन्छ मर्कट वैराग्य। क्षणिकको आवेशले आफ्नो आफूले कन्ट्रोल गर्न नसकेर तुरुन्तै जुन निर्णय लिन्छौँ, डिसिजन गर्छौँ र तुरुन्तै त्यसलाई परिवर्तन गर्छौँ भने त्यसको नाम हो मर्कट वैराग्य। अर्को सच्चा वैराग्य जो तपाईँ हामी जस्तो साधारण मनुष्यले त्यो धारणा गर्न सक्दैनौँ हजुर। त्यसको लागि त ज्ञान हुनुपर्छ, विवेक हुनुपर्छ। ज्ञान र विवेक पुरा रूपमा जब हामीमा प्राप्त हुन्छ तब मात्रै सच्चा पुरुषले त्यो देहलाई धारण गरेर ज्ञानी बन्न सक्छ। त्यो वैराग्य हो जसमा खाँदा पनि ठिकै, नखाँदा नि ठिकै, हुँदा नि राम्रो, नहुँदा नि खुसी, दिए नि खुसी, नदिए नि खुसी। हामी छौँ त त्यस्तो मान्छे यस्तो छ नि। फेरि मैले हजुरहरूलाई भन्न खोजेको होइन है, काहीँ केही बाँध्न बसे त्यो भान्सेले बिचरा नियतले होइन, संयोगवश भान्सेले बाँड्दै जाँदा एउटालाई अलि धेरै एउटालाई अलि थोरै दियो भने हेर आफ्नो मान्छेलाई चाहिँ धेरै दिए, मलाई चाहिँ यति दिए। हो, मान्छेको सोच आइगयो नि। हेर्नुहोस् है, नियत कहाँ सक्छ नि हामीले त्याग गर्नलाई। हामी सामान्य कुरामा पनि आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ, बसमा पार्न सक्दैनौँ हो। अनि ज्ञाननिष्ठा कर्मनिष्ठा द्वयं प्रोक्तं त्वया विभो अवधार्यं वैदिकं मे निश्रेयस संस्करं तु किम्। एउटा ज्ञानले निष्ठा हुनु, निष्ठावान हुनु पर्यो मान्छे ज्ञानद्वारा, अर्को कर्मद्वारा। एउटा ज्ञानद्वारा निष्ठावान हुनु पर्यो, एउटा कर्मद्वारा हुनु पर्यो हजुर। मुखले मात्रै भनेर भएन, भन्नुभयो नि, मुखले भन्ने मात्रै होइन, कर्म नि गर्न पर्यो है। ज्ञाननिष्ठा कर्मनिष्ठा द्वयं प्रोक्तं त्वया विभो। म दुइटैको बारेमा बताउँछु हे विभो। तर ज्ञाननिष्ठा र कर्मनिष्ठामा पनि परमार्थको लागि कल्याणदायी चाहिँ कुन हुन्छ? ज्ञान हुन्छ कि कर्म हुन्छ? मलाई निश्चयपूर्वक उपदेश गर्नुहोस्, ज्ञानले मान्छेको परमार्थ सुधार्छ कि कर्मले मान्छेको परमार्थ सुधारिदिन्छ? कुन चाहिँ राम्रो हो? ज्ञान मार्गबाट जाँदा राम्रो हो कि कर्म मार्गबाट, अर्थात् कार्य गरेर जानु राम्रो कि ज्ञानको माध्यमबाट ज्ञान प्राप्त गरेर जाँदा उपयुक्त हुन्छ? त्यो बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। भगवान भन्नुहुन्छ, गजानन सुन, मैले अघि भनिसकेँ हजुरहरूलाई कर्म मार्गको कुरा। कर्म मार्ग त्यस्तो मार्ग हो जसले हाम्रो जीवनमा हामीले आफूले आफूलाई परिवर्तन गर्न सक्छौँ। क्या हजुर, हामीले हजुरहरूलाई किन भजनमा ताली बजाउनु ताली बजाउनु ताली बजाउनु भनेको नभने भइहाल्छ त।
भजनमा किन ताली बजाउनु भनेको? भजनमा ताली बजाउनु भनेको कर्म गर्नु भनेको हो के, काम गर्नु भनेको हो नि, खाली नबस्नु, ताली बजाउनु भनेको हो। भजनमा ताली बजाउनुको माने तपाईँ कर्म गर्नु। हेर्नुहोस् है, हजुरले गरेको कर्मले हजुरको जीवन परिवर्तन हुन्छ अरे। ताली बजाएर जीवन कसरी परिवर्तन हुन्छ? अब सुन्नुहोस्, एकजना ज्योतिष्य कहाँ हेराउन गएछन्। अघि मैले भनिसकेँ नि, नचिने चिने जानेका हुँदैन भनेर। ज्योतिष्य कहाँ हेराउन गएछन्, बडा जान्ने त्रिकालदर्शी ज्योतिषी हेराउन गएछन्। पालो कुरेर बस्नुपर्ने, बल्ल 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 पालो आयो। बिचरा जवानी, 20 वर्षको जवानी केटा गएर हेराउनलाई गयो। गुरुले भन्नुभयो, चिना ल्याएछौ? तिमीले चिना ल्याएका छौ? चेलोले भने, चिना त ल्याएको छैन गुरु मैले। के ल्याएका छौ त? मेरो त हस्तरेखाबाट हेर्ने हो। खै देखाउ त हात। हात देखायो, यसो हेरेको, ल भन के चाहियो तिमीलाई, के भन्न पर्यो? मैले कति पढ्छु, जागिर खान्छु कि खान्न, आमा बाबालाई माया गर्छु कि गर्दिनँ, मेरो जिन्दगी कसरी बित्छ हेरिदिन पर्यो। यसो हेरेको त आमा लामो भविष्य बोकेर आएको मान्छे, हातमा हेर्दा भविष्य त 24 घन्टाको पो छ त। जान्ने ज्योतिषी कहाँ हेर्न गएको छ, भविष्य लामो सोचेको छ, तर उसको भविष्य हातमा 24 घन्टाको देखिन्छ। ज्योतिषीले भनिदिए, अब यिनीलाई भक्ति मार्गबाट यसो गर उसो गर भन्नुभन्दा कर्म मार्गमा लिएर जानु पर्यो। राम्रो कर्म गर, राम्रो कर्म गर्यो भनेदेखि जीवन सुध्रन सक्ला। यसको मतलब म तिमीलाई धेरै आयु छ भन्न मैले चाहिनँ। ज्योतिषीले विचार गरे, भन्दिनँ म यिनलाई, जे छ त्यही भनिदिन्छु। बाबु तिमी लामो भविष्य सोचेर आएका छौ, तिम्रो हातको हस्तरेखाले हेर्दा, हस्तरेखाको अवस्था हेर्दा तिम्रो भविष्य, घडी हेर त कति बज्यो? 3 बज्यो। अहिले त 2 बज्यो, 3 बज्यो भनेछ। 3 बज्यो? बाबु अब तिमी बाँच्ने भनेको जम्मा 24 घन्टा, भोलि 3 बजे पछि तिमी बाँच्ने योगै छैन हातमा। ल तिमी 20औं 30औं 40औं वर्षको कुरा गर्छौ, अब पछिको सपना छोडिदेऊ। तिमी सक्छौ भने राम्रो कर्म गर, कर्म योगबाट तिम्रो भाग्य परिवर्तन भए अलग, नत्र भनेदेखि तिमी बाँच्ने भनेको जम्मा कति? 24 घन्टा। 24 घन्टा बाँच्छ भनेपछि मन कस्तो भयो होला? रुँदै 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 अब कहाँ गएर शान्ति पाउने, कहाँ गएर शान्ति हुन्छ मलाई? रुँदै रुँदै पुगेछ। जाँदा जाँदा त यही शान्तिपुरको हाम्रो आदरणीय बुवाको घरमा आइपुगेछ, हरि बुवाको घरमा। त्यो मान्छे, यो उदाहरण मैले बताएको हजुरलाई, यहीँ आइपुगेछ। सबै खुसी छन् यहाँ, कोही भागवत सुन्दैछन्, कोही के गर्दैछन्, सबै छन्। त्यो बिचरा आएर यहाँ कतै एउटा कुनामा गएर बसेछ। त्रिकालदर्शी ज्योतिषले 24 घन्टामा मर्छ भनेर पठाएको मान्छे यही भागवतमा आएर कुनै कुनामा गएर बसेछ। हजुरहरूलाई त्यही भएर ताली बजाउनु ताली बजाउनु भनेको हजुरहरू बजाउनुहुन्न। ऊ चाहिँ त्यो कुनामा बसेर पनि 24 घन्टामा मर्ने पिरले हे गणेश हे गणेश श्री गणेशाय नमः श्री गणेशाय नमः श्री गणेशाय नमः भनेर ताली बजाउँदो रहेछ है। ताली बजाउँदा बजाउँदै बेलुकीको कथा सकियो। साँझ पखको कार्यक्रम फेरि सुरु भयो, साँझको कथा सुरु भयो। 10 बजे कथा सकियो, ताली बजाएर भजन गाइरहेछ। भोलिपल्ट बिहान फेरि 6 बज्यो, सबैजना उठ्नुभयो, पूजाआजा सुरुवात भयो, गुरुहरू आउनुभयो, घडी सुई हेरेर बसेको छ। बिहान 6 बज्यो, अब कल्पना गर्छ अब त म कति छ र बाँच्नु, अब 9 घन्टाभन्दा त म बाँच्दिनँ त। 9 बज्यो, अब 6 घन्टामा मर्छु। 12 बज्यो, अब 3 घन्टामा मर्छु। कथा सुरुवात भयो। सबै कथा गुरुले के भन्नु होला कस्तो होला भन्ने उसमा ऊ बिचरा कथा के आयो, भजन के आयो, को आयो को गयो, कसले खायो कसले खाएन, मतलब छैन। आँखा चिम्म गरेछ, श्री गणेशाय नमः श्री गणेशाय नमः श्री गणेशाय नमः श्री गणेशाय नमः जप्दा जप्दै जप्दा जप्दै घडी 2 बजेछ। अब त उसको मन ढुकढुक हुन लाग्यो नि त। त्रिकालदर्शी ज्योतिषले बता भविष्य 24 घन्टामा मर्छ भनेर हातमा लेखिदिया, हस्तरेखा अनुसार पठाछन्, 1 घन्टापछि त म मरिहाल्छु यहाँ। बडा मनमा खुल्दुली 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 2:30 भयो।
त्यो आधी घन्टा उसको लागि यति धेरै, ओहो कहिल्यै नबित्ने होला। 2:45 भयो, 3:10 भयो, के अरे 3 बन्न 10 मिनट बाँकी, 3 बन्न 5 मिनट बाँकी, घडीको सुई घुम्दै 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 गएको छ। यो संसार पनि त्यस्तै हो। त्यो घडी हेर्नुहोस् त, घडीमा 3वटा सुई हुन्छ नि बुवा, घन्टा, मिनेट, सेकेन्ड। यो घन्टा, मिनेट, सेकेन्ड, यो 3वटा सुईमा सबैभन्दा कार्य गर्नेवाला कुन होला भन्नु त? त्यो सेकेन्डवाला हो नि, टुई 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 घुमिरहन्छ नि, घुम्छ घुम्दैन। तर कसैले सोधे कति बज्यो भने काम गर्छ सेकेन्डवालाले, यसो भन्यो भन्छन् घन्टा बसिरहनेलाई 3 बजेछ। ल हेर्नुहोस्, यो संसार यस्तो छ कि हजुर, काम गर्नेलाई चाहिँ अझै बढी प्रेसर दिन्छन् के मान्छेले। अनि त्यसपछि टक्कै 3 हो भन्यो भनेदेखि 3:30 भएछ, 2:45 भएछ भने मिनटमा जान्छन्। तर सेकेन्ड रात दिन घुम्छ, रात दिन घुमिरहन्छ, काम गरिरहन्छ, तर त्यो सेकेन्डलाई कसैले मतलबै गर्दैन हजुर। बास जीवन, तपाईँ हाम्रो जीवन पनि त्यस्तै छ हजुर। त्यो घडीको सेकेन्ड सुई जस्तै हो हजुर हाम्रो जीवन। चलायमान छ, चलेको चलै छ, चलाएको चलाइ छ, चलिरहेको छ। तर यसले यति चलेर घन्टा हो, त्यही सेकेन्ड चलेर मिनट भएको हो, मिनटबाट घन्टा भएको भनेर विवेक कसैले प्रयोग गरिँदैन है हजुर, हामीलाई याद गर्नु। अनि घडी हेऱ्यो 3 बज्न लागेछ, टक्कै 3 बजे त मर्छ भनेछ नि त 24 घन्टामा। उसले कल्पना गर्छ, हे भगवान आज 3 नबज्दै हुन्थ्यो, समय रोकिन्छ र? तपाईँ हाम्रो लागि समय त गतिशील छ, हाम्रो लागि समय रोकिँदैन। घडी घुम्दै घुम्दै ट्वाक्क 3 बज्यो। अब कल्पना गर्यो म मर्ने भएँ, छटपट्या छ, आत्तिएको छ, कतिखेर म ढल्छु कि क्या हो, यताउता हेर्छ, रियाटा लाए जस्तो भयो। तर घडीको जब त्यो सेकेन्ड सुई घुम्न थाल्यो, घुमेर ट्याक्क एक फन्का लगाएर टक्क 12मा पुग्यो, 3:01 भयो। त्रिकालदर्शी ज्योतिषीले हेरेको त 3 बजे भने 3 बजेर 1 मिनट गयो। फेरि सोच्यो, ज्योतिष बा गडबड हुनुहुन्न, जे भन्नुहुन्छ ठिक भन्नुहुन्छ, कतै मेरो घडी पो गडबड हो कि, 5 मिनट ढिलो पो छ कि घडी, के थाहा। झन् उसलाई पीडा हुन लाग्यो। घडीको सुई घुम्दा घुम्दै 5 पनि भयो, 3:05 पनि भयो, मरेन। 3:10, 3:15, 4 पो बजाइदियो त घडीले। अब कता कता अलिअलि होस आउन थाल्यो, ओहो अब म मर्दिनँ कि क्या हो। कथा सकियो, फेरि बेलुकी सुरु भयो, फेरि बिहान सुरु भयो, फेरि दिउँसो, फेरि दिउँसोको 3 बज्यो। 24 घन्टामा मर्छस् भनेको मान्छे 48 घन्टा भयो, मान्छे मरेन। अब विचार गर्यो, अब म मर्दिनँ, अब मरेको मलाई 24 घन्टामा मर्छस् भन्नेवाला ज्योतिषी चाहिँ मर्यो। मर्यो कि मरेन ल भन्नुभएको छ। अर्कालाई यति धेरै दुःख दिनुहुन्छ त बिना काममा, कि जाने भनिदिनु, नजानेदेखि चुप लाएर बस्नु। 24 घन्टामा मर्छस् भनिदिएर यो दुःख पायो क्या त्यसले, हो नि। अब गयो, पाएको घरको भागवत पनि सकियो, उठेर हिँड्यो। जब गयो, ज्योतिष बा त त्यसै गरी हेराइरहनु भएको छ, मान्छे प्याक छन्। हिजो अस्ति त उसलाई श्रद्धाले, विश्वासले, आस्थाले गएको थियो, पालो कुरेर बस्यो ज्योतिषीलाई। आज के को आस्था, के को श्रद्धा, 24 घन्टामा मर्छस् भनेर दुःख दिएको मान्छेलाई नि कसैले आस्थाले श्रद्धाले भेट्न जान्छ, सिधै भित्र गयो। को तिमी, किन आएको? चिन्नु भएन को हो? यसो हेरेको त चिनिहालेन। अनि किन हतार हतार किन आयो? ज्योतिषीले बिर्सेछन् 24 घन्टामा मर्छस् भन्ने कुरा। मलाई 24 घन्टामा मर्छस् भनेर यति दुःख दिने, 48 घन्टा भयो म मरिनँ, यस्तो नचाहिने कुरा भविष्य गर्ने हो? खै चिना ल्याउ त हेरौँ। मैले चिना त ल्याएको थिइनँ। के ल्याएको थियौ त? हस्तरेखा हेर्नु भएको। खै हात देखाउ त। यसो हात हेरेको त ज्योतिष त चकित परे बा। ज्योतिषीले भने नचाहिने कुरा गर्छौ, मैले तिमीलाई कहिले भने 24 घन्टामा मर्छौ भनेर? उसले भन्यो किन भन्नु भएन? अस्ति म दिउँसो 3 बजे आउँदाखेरि हजुरले मलाई 24 घन्टामा मर्छस् भन्नुभएको थियो। ज्योतिषीले भने साँच्चै भनेको हो र मैले? भन त बाबु, साँच्चै भनी?
किन भन्नु भएन हजुरले? भन्नुभयो। अनि के गर्यौ तिमीले ल भन त, 24 घण्टामा मर्छस् भनेपछि तिमीले के गर्यौ त्यसपछि? के गर्ने नि? मनमा बडा पीडा भयो, 24 घण्टामा मर्छु भनेपछि कहीँ गएर पनि मन थिर भएन। अनि म शान्तिपुरमा भागवत लगाइरहेको रहेछ, त्यही भागवतमा गएर भगवान गणेशको भजन गाएर बसेँ। के गरी गायो भजन? के गरी गाउने नि? ताली बजाउने। अरू सबै कथा सुन्थे, म आँखा चिम्म गरेर ताली बजाउँदै भगवानको भजन गाएको थिएँ, अरू के गर्ने त्यति गरेको थिएँ। ज्योतिषले भने, हो बाबु तिमी आइहाल्यौ नि ठिकमा, अस्ति 3 बजे तिमी आउँदाखेरि तिम्रो हातमा 24 घण्टामा मर्ने नै रेखा थियो, त्यही भएर मैले तिमीलाई 24 घण्टामा मर्छस् भनेको। तर जब तिमी 24 घण्टामा मर्छु भन्ने कुरा थाहा पाएपछि, मैले भनेपछि तिमी सिधै भागवतमा गएर मनैदेखि तिमीले भगवानलाई सम्झेर जब भजन गरेर भजनमा ताली बजायौ नि, हो ताली बजाउँदा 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 मनदेखि भगवानलाई सम्झेर ताली बजाएको हुनाले तिम्रो हातमा जति रेखा थिए नि त्यो 24 घण्टामा मर्नेवाला रेखा, ती सबै रेखाहरू मेटिएर त्यो भजनमा गएर ताली बजा मनैदेखि ताली बजाएर कर्म गरेको हुनाले 24 घण्टामा मर्नेवाला रेखा मेटिएर अहिले त तिम्रो हातमा 100 वर्ष बाँच्ने रेखा बनेको छ। अब जाऊ, जे जे गरे नि पूर्ण हुन्छ। बास, यही हो कर्मयोग भनेको। राम्रो कर्म गर्नु, राम्रो सोच गर्नु, जीवनमा राम्रो कर्म गर्यो भने भाग्य परिवर्तन गर्न सकिन्छ हजुर। हो नि, राम्रो कर्म गर्नुपर्छ, भाग्य परिवर्तन हुन्छ। तर भगवानले मलाई दिनुहुन्छ, भगवानले दिइहाल्नुहुन्छ भनेर बसियो भने भित्र कोठामा बेडमा गएर बस्यौँ, ढोका लगाएर चुकुल लगाएर बेडमा बस्यौँ, मलाई मेरो रामले खुवाउनुहुन्छ भन्यो भने किचनमा पाकेको खाना बेडमा ल्याएर रामले खुवाउनुहुन्छ? छन् त छ त हजुरसँग सबै चिज छ, तर कर्म चाहिँ आफूले गर्नुपर्छ हजुर। आफूले कर्म गरे पाइन्छ, आफूले कर्म गरिएन भने पाइँदैन। रामले त उपलब्ध गराइदिने हो, नभएका चिज प्राप्त गराइदिने हो रामले, तर त्यो प्राप्त भएका चिजलाई कर्मद्वारा ग्रहण गर्ने र त्यसको भोग चलन गर्ने भनेको स्वयं आफैले हो। त्यही भएर कर्म गरौँ है। कस्तो कर्म त? ज्ञाननिष्ठा कर्मनिष्ठा द्वयं प्रोक्तं त्वया विभो। मैले तिमीलाई ज्ञान मार्गको नि बताएँ, कर्म मार्गको पनि बताएँ। अब योमा तिमीलाई जुन उपयुक्त लाग्छ, जसरी पनि तिमीले भगवानलाई प्राप्त गर्ने हो ज्ञानद्वारा हो, विवेकशील भएर कर्म गरेर सत्कर्मद्वारा भगवानलाई प्राप्त गर्छौ कि दुःख कष्ट भएद्वारा प्राप्त भएको कर्मले पनि तिमीले भगवानलाई प्राप्त गर्छौ। कर्म गर। न सिद्धि याति सत्यात्याग केवलात् कर्म जान्नृप। तर कुनै पनि कर्म गर्दा सिद्धि चाहिँ हुनुपर्छ हजुर, सिद्धि प्राप्त अर्थात् निरन्तरता हुनु पर्यो। कर्म हामी जो गर्छौँ नि निरन्तरता हुनु पर्यो। आज मैले भने ओहो भजन गाउनु पर्ने रहेछ, बिहान उठेर नुहाइ धुवाइ गर्नुपर्ने रहेछ, पूजा गर्नुपर्ने रहेछ, गायत्री जप्नु पर्ने रहेछ भन्यो, एक दिन चाहिँ 10 चोटि माला घुमा घुमाई, फेरि भोलिपल्ट भए आजलाई भ्याइन, अब भोलि होइन, आज यस्तै भयो अब भोलि, अनि फेरि पर्सिपल्ट ओहो जप्नै पर्ने हो कि क्या भने फेरि दुईचोटि माला। यो होइन हजुर, भन्नुभयो नि, हामीले कर्म घटाउने होइन है, कर्म घटाउने होइन, सकिन्छ भने बढाउने है, सकिन्छ भने बढाउँदै जाने हो, तर कर्म घट्न हुँदैन है। परमा सिद्धिमा पन्ना पुरा राजरसयो दिव्जा असंग्राहात् हि लोकानां तादृकं कर्मचारमे। भगवान गणेश भन्नुहुन्छ कर्म गर्नका निमित्त पनि ज्ञानका निमित्त पनि हजुर संयमित हुनुपर्छ मान्छे। भन्नुभयो नि, ज्ञान प्राप्त गर्नलाई पनि मान्छे संयमित हुनुपर्छ है। भगवान व्यासले जब छोरा जन्मिए नि सुखदेव, देवी भागवतमा आउँछ कथा, जब सुखदेवजीको जन्म भयो छोरालाई विवाह गर्नको लागि आग्रह गर्नुभयो बाबाले। सुखदेवले मान्नु भएन। सुखदेवले नमानेपछि भगवान व्यासले छोरा सुखदेवलाई जनकपुर धाममा पठाउनु भयो, राजा जनकका दरबारमा। जाऊ तिमी एउटा ब्रह्मज्ञानीलाई, हेर्नुहोस् है, सुखदेव जस्ता ब्रह्मज्ञानीलाई, सुखदेव स्वामीलाई पठाउनु भयो बाबाले कहाँ? राजा जनकका दरबारमा ब्रह्मज्ञान हासिल गर्नलाई। त्यही भएर ज्ञान, यो मान्छे सानो रहेछ, यस्ता सानोबाट के ज्ञान लिने भन्नु पर्दैन। यदि ज्ञानी छ भने सानो भए पनि ज्ञान लिँदा हुन्छ। यो त मेरो छोरा त हो नि, यसले त मैले भनेको मान्नुपर्छ, होइन हजुर। यदि ज्ञानी छ, विवेकशील छ, बुद्धिमानी छ भने, बाउभन्दा ज्ञानी र बुद्धिमानी विवेकशील छ भने छोराको ज्ञान पनि बाबाले धारण गर्न मिल्छ, लिनुहुन्छ छोराको कुरा नि। राजा जनक ज्ञानी थिए। व्यासले भन्नुभयो जाऊ जनक कहाँ। राजा जनक कहाँ सुखदेव स्वामी पुग्नुभयो। जब जनक कहाँ पुग्नुभयो, जनकका सिपाहीहरूले सुखदेवलाई भने, को हो तपाईँ, कहाँबाट आउनुभएको? म व्यासपुत्र राजा जनकसँग केही कुरा गर्नु थियो र आएको, गएर भनिदेऊ न। द्वारपालले भने, हजुर बस्दै गर्नु, म राजालाई हामी गएर हुकुम गर्छौँ। गएर जनक राजालाई भने, महाराज द्वारमा एकजना बालक ब्राह्मण बटु, नाम सुखदेव भनेका छन्, व्यासका छोरा भनेका छन्, हजुरलाई भेट्ने इच्छा छ रे, भेट्ने इच्छा आएका रे। राजा जनकले भन्नुभयो एकछिन बस्दै गर भन्नु न। एकछिन बस्दै गर भनेको मान्छे राजा जनकले भुल्नु भएछ, एक वर्ष बितेछ हजुर। एक वर्षसम्म राजा जनकको दरबारमा ब्रह्मयोगी ब्रह्मज्ञानी सुखदेव गएर बस्नुभयो। एकछिन भनेर बसेको मान्छे एकछिनमा नआउँदा त हजुर हामी भए के गर्थ्यौँ? त्यसलाई कुरेर बसिन्छ कोही? म आउँदैछु, गीतानगर आइपुगेँ, एकछिन बस भन्यो भने पनि हामी पर्खिँदैनौँ, ओए वहीँ गएर भेटौँला, आउँदै गर भन्छौँ हामी। तर एकछिनको लागि भनेर पर्खाएका ब्रह्मज्ञानी सुखदेव स्वामी एक वर्ष भयो राजा जनकले पर्खाएर बसेका, आनन्दसँग बसिरहेछन् हजुर। एक वर्षपछि राजा जनकलाई याद आयो, हो मैले त ब्राह्मण बटुलाई बाहिर ढोकामा रोक्न लगाएको छु, प्रतीक्षामा राखेको छु। ओहो कति रिसाए होलान्, के भनेर घर गए होलान्, गएर बोलाउनु पर्यो, आफै गएर बोलाउँछु भनेर द्वारमा जाँदा त सुखदेव स्वामी एक वर्षसम्म खडाको खडा। एक वर्ष अगाडि द्वारमा आएर राजा जनकसँग दर्शन गर्ने भेट्ने अभिलाषाले अनुहार जस्तो एक वर्ष अगाडि जुन स्वरूपले आएका थिए, एक वर्षसम्म प्रतीक्षामा बस्दा पनि मनमा कोही विकार छैन, अनुहारमा कोही परिवर्तन छैन, जस्ताको तस्तै राजा जनक गएर सुखदेवको चरणमा परेर क्षमा मागी बक्सनुभयो, हजुर मसँग ब्रह्मज्ञान हासिल गर्न आउनुभयो हो, हे ब्रह्मवेत्ता, म के ज्ञानी छु जो हजुर जस्तो, जसले एक एक वर्षसम्म कुराएर पर्खाएर बस्दाखेरि पनि हजुरको बदनमा कुनै परिवर्तन छैन, हजुरमा कुनै परिवर्तन छैन, यस्ता ब्रह्मज्ञानी मैले कहाँ देखेको थिएँ। यदि मलाई कसैले एकछिन भेट्छु भनेर भेटेन भने त म रिसाउँछु भने हजुरलाई वर्ष वर्ष दिन मैले कुराउँदा पनि हजुरमा कति क्रोध छैन, कति पनि ईर्ष्या छैन, कति पनि विकार छैन। त्यस कारणले हजुर ब्रह्मज्ञानी मात्रै होइन, ब्रह्मवेत्ता हुनुहुन्छ हजुर। राजा जनक उल्टो सुखदेव स्वामीको चरणमा परिबक्सनुभयो। यसको मतलब हामी पनि यदि ज्ञान हासिल गर्नु छ भने सबै चिज त्याग्नु पर्यो, त्यसमध्येमा सबैभन्दा पहिला क्रोध त्याग्नु पर्यो भन्नुभयो नि। म भित्र त्यो अहमतालाई परित्याग गर्नुपर्छ, क्रोधलाई परित्याग गर्नुपर्छ, घमण्डलाई परित्याग गर्नुपर्छ, अनि मात्रै ज्ञान प्राप्त हुन्छ भन्नुभयो नि। हो, यस्तो ज्ञान चाहिँ दृढ बन्छ, यस्तो ज्ञानले चाहिँ परमार्थ सुधारिदिन्छ हाम्रो। विपरीत मतिर्जाता, कसैको प्रतीक्षामा बसेर ऊ भन्ने बित्तिकै आएन भने मति यानि बुद्धि के हुन्छ? विपरीताम, विपरीत भइहाल्छ। पहिलो कुरो त रिस उठ्छ, मलाई पर्खाएर बसेर आएन आफू, मलाई पर्खाएर बसेर छोडेर गयो। अर्को कुरा पर्खाएर बस्नेलाई पनि कोही बसिरहन्छ, म जान्छु त आउँदै गर। मति बुद्धि के हुन्छ? विपरीताम, विपरीत हुन्छ। तथापि कालयोगत, यहाँ साथीले छोडेर जान्छ, कसैलाई समय दिएर आइज भनेर प्रतीक्षामा बस्दा आएन भने साथीले छोडेर जान्छ, तर जिन्दगीलाई प्रतीक्षा गरियो भने समयले छोडेर जान्छ। हजुर याद गर्नु हो नि, हामी जिन्दगीमा प्रतीक्षा गरेर बस्यौँ भने समयले छोडिदिन्छ। आज यस्तै भयो भोलि गरौँला, छोड्यो कि छोडेन समयले हामीलाई? छोड्यो नि, एक दिनले त हामीलाई छोडिदिइसक्यो त। भोलि पनि त्यस्तै हो, आज यस्तै भयो भोलि भन्यो भने भोलिले पनि छोडिदिन्छ। अनि कर्म गर्ने चाहिँ कहिले त? फेरि राम्रो कर्म गर्ने चाहिँ कहिले? नायम मूढो विजानीते स्वरूपम मम दुर्लभ। अब यो कल्पना गर्नु, मैले जुन शरीर प्राप्त गरेको छु यो दुर्लभ शरीर हो भन्नुभयो नि। योगी नामपि दुर्लभम, यो कसैले पाउने होइन, यस्तो दुर्लभ शरीर पाएको छु, यो दुर्लभ शरीर पाएर मैले सत्कर्म गर्नुपर्छ भन्ने भाव मनमा राख्नु अनि सत्कर्म गर्नु। एवमेव पुरा पृष्ठ शौनकेन महात्मना ससुत कथयामास गीता व्याख्यामुहसति। यसरी भगवान ब्रह्माजीले भन्नुहुन्छ, शौनकादि 88,000 ऋषि महर्षिलाई सुत नाम गरेका पौराणिकले गणेश महापुराणको यो ब्रह्म गीता बताइबक्सनुभयो। यो गीता मात्र होइन, ब्रह्म ज्ञानले पूर्ण भएको ब्रह्म गीता बताइबक्सनुभयो। अष्टादश पुराणोक्तम अमृतम प्रसितं मया ततो तीरवसद पातु मिक्षाम्यामृत सम्मुतम। सुत नाम गरेका पौराणिकसँग शौनकादि ऋषिहरू भन्छन्, हे भगवान, हजुरले हामीलाई अष्टादश पुराणोक्तम 18 पुराण रूपी अमृतम प्रसितम त्वया अमृत पान गराउनु भएको थियो, तर आज आएर त्यो भन्दा पनि ततो तीर बसत पातुङ, त्यो भन्दा पनि परम दिव्य अमृतको पान गराउनु भयो, जो उपपुराण रूपी गणेश पुराणबाट प्राप्त भएको अमृतको पान गराउनु भयो। के गर्यो यसले? एनामृतमयो भूत्वा, जुन अमृतको हामीले पान गर्यौं, पुमान ब्रह्मामृतम यत, ब्रह्मत्व प्राप्त भएको अनुभूति भएको छ। योगामृतम महाभाग तन्मे करुणया वद। हे प्रभु, हजुरले हामीलाई ब्रह्म ज्ञानको सारा कथा बताइबक्सनुभयो, अब हामीमाथि कृपा गरिबक्सनु भन्छ भनेदेखि एउटा कुरा जान्ने इच्छा भयो प्रभु, अब के हो? योगामृतम महाभाग, योग रूपी अमृत, योग साधना रूपी कर्म कस्तो हुन्छ प्रभु, त्यसको बारेमा सुन्ने थोरै इच्छा थियो, हजुरले बताइदिनुहुन्छ कि भनेर प्रश्न गर्नुभयो।